बिर्तामोड नगरपालिकाको यो अत्यन्तै गौरवको योजना बुट्टाबारी प्याकुरेल चोक सडक खण्ड, जो चाहिँ यसको लम्बाइ करिब 6.5 किलोमिटर छ र यो यसको लागत चाहिँ विश्व ब्याङ्क मार्फत यसको योजनाको काम भइरहेको र यसको चाहिँ 52 करोडभन्दा माथिको लागतमा यो निर्माण भइरहेको अवस्था हो। खास गरी एसियन हाइवे जो चाहिँ काँकरीभिट्टा बिर्तामोड सडक खण्डको बुट्टाबारी चोकबाट चाहिँ बिर्तामोड 7 र 6लाई समेत जोड्ने गरी र चन्द्रगढी सदरमुकामलाई विकल्पको रूपमा यो बाटो चाहिँ अत्यन्तै महत्त्वपूर्ण र गौरवको योजनाको रूपमा चाहिँ स्थापित भइरहेको र अहिले निर्माणको क्रममै रहेको, यो चाहिँ यसको करिब 90% भन्दा माथि चाहिँ निर्माण सम्पन्न भइसकेको अवस्था हो। खास गरी यो बिर्तामोड नगरपालिकाको नगर उपप्रमुखज्यू, प्रशासकीय प्रमुख, मेयर साहब आफै पनि चाहिँ विभिन्न समयमा इन्जिनियरहरूको साथमा यो बाटोको अनुगमन गरिरहनु भएको छ। खास गरी मेरो वडामा चाहिँ बिर्तामोड 6मा चाहिँ यो कालोपत्रे बिछ्याइँदै गर्दाखेरि त्यति बेला यहाँको समता जेबी कन्स्ट्रक्सन प्रणाली मार्फत यो काम भइरहेको र यहाँको चाहिँ निर्माण कम्पनीका चाहिँ प्रतिनिधिसँग यसको गुणस्तरको विषयमा मैले पटक पटक आवाज उठाइरहेको अवस्था हो। कतिपय ठाउँमा उहाँहरूको चाहिँ अलि बढी त्यो पेटीमा चरम लापरवाही जस्तो पनि देखिएको छ। यहाँ चाहिँ दुर्घटनाहरू अलि बढ्न सक्ने, अलि बाटोमा चाहिँ पोलहरू अलि बढी भएको कारणले गर्दाखेरि अहिलेसम्म निर्माण कम्पनीले अलि जसरी काम गर्नुपर्थ्यो 90% काम सम्पन्न हुँदै गर्दा पनि निर्माण कम्पनीले चाहिँ खास गरी हामीले पटक पटक सचेतना गराउँदा पनि, उहाँहरूलाई सचेत गराउँदा पनि सडक पेटीमा सरसफाइको कामहरू अहिले पनि नदेखिएको र उहाँहरूले जुन रफ्तारमा यो काम गर्नुपर्थ्यो सुरुदेखि नै पटक पटक म्याद थपिएको अवस्था छ। उहाँहरूलाई अझै बढी चाहिँ काम गर्नुपर्ने हो। यहाँ केही कमजोरीहरू चाहिँ निर्माण कम्पनीको देखिएको अवस्था हो। हामी एउटा जिम्मेवार ठाउँमा हुँदै गर्दाखेरि यो सडक निर्माण जसरी भइरहेको छ, यो चाहिँ कतिपय ठाउँमा यो बिर्तामोड नगरपालिकाको नगर गौरवको योजना हुँदाहुँदै पनि यहाँ कतिपय ठाउँमा चाहिँ यो प्लम लगाउने क्रममा यो कतिपय ठाउँमा अग्लो र कतिपय ठाउँमा चाहिँ व्यक्तिको घरमा जाने जुन फुटवे छ, घरसम्म जानको लागि बनाइएको बाटोहरू छ, त्यस्तो चाहिँ पटक पटक उहाँहरूले कतिपय ठाउँमा बनाउनको लागि अनुरोध गर्दा पनि बिर्तामोड नगरपालिकाले स्वयं मैले पनि वडाध्यक्षको हैसियतले मैले पनि त्यो बाटो निर्माण बनाइदिनका लागि निर्माण कम्पनीसँग आग्रह गर्दाखेरि उहाँहरूले त्यो विभिन्न बहानामा कतिपय ठाउँमा चाहिँ जनताको काम नगरिरहेको अवस्था छ। बिर्तामोड नगरपालिकाले समेत तागेदा गरिरहेको अवस्था छ। यहाँको चाहिँ डिओसी जसले चाहिँ अलि बढी प्राथमिकता दिएर यो काम गर्नुपर्थ्यो, जनगुनासो चाहिँ प्रशस्तै भेटिएको छ। किनभने यो सडकभन्दा दायाँ र बायाँका चाहिँ घरहरू कतिपय अवस्थामा चाहिँ गहिरो ठाउँमा परेको र त्यो घरमा जानको लागि अहिलेसम्म कतिपय ठाउँमा निर्माण गर्नुपर्ने घरसम्म जानको लागि बाटो त्यो बन्न सकेको अवस्था छैन। कतिपय व्यक्तिहरूको चाहिँ खेतसम्म पुग्नको लागि पनि यहाँ चाहिँ ट्र्याक्टर खेती गर्नका लागि जानको लागि ट्र्याक्टरको लागि बाटो बनाउनु पर्थ्यो, त्यो समेत बन्न सकिरहेको अवस्था छैन र यो बिर्तामोड नगरपालिका स्वयं वडाको तर्फबाट पनि निर्माण कम्पनीलाई तागेदा चाहिँ गरिरहेको अवस्था छ। पक्कै पनि सम्बोधन हुन्छ भन्ने विश्वास लिएको छु।